सर्जरी सिजरियन सेक्सनद्वारा अपरेसन गर्ने सेवा पनि बिचमा 2-3 महिनादेखि 4-5 महिनादेखि ब्रेक भएको थियो, त्यसलाई पुनः सुचारू गरेका छौँ। त्यद्यपि ब्लड ब्याङ्कको सेवा हामीसँग छैन, त्यो नभए तापनि हामीले नगरपालिका लगायत हाम्रो यो जिल्ला प्रशासनको हाम्रो जिल्ला प्रहरीहरू, त्यसै गरी सशस्त्र प्रहरीहरू, त्यसै गरी ब्यारेकमा भएका आर्मी जवानहरूलाई हामीले ब्याकअपमा राखेर हामीले चाहिँ ब्लडको व्यवस्था गरेर हामीले अपरेसन सफल रूपमा गरेका छौँ। यो महिना मात्रै 7वटा 8वटा operation caesarean section major operation भएका छन् फागुन महिनामा। यो भनेको गत वर्षको डाटाभन्दा अलि धेरै नै हो। गत वर्ष मात्रै 17वटा भएको थियो भने यो महिनामा मात्रै 7वटा भएको छ। भन्न खोजेको यो रेसियोले हामीले सेवा दिन सक्यौँ भने चाहिँ जिल्लावासीहरूलाई सामान्य अपरेसन गर्न अथवा डेलिभरीको लागि बच्चाको आमाको ज्यान जोखिममा राखेर बुटवलसम्म धाउनुपर्ने व्यवस्था चाहिँ त्यो समस्या चाहिँ हामीले चाहिँ हल गर्न प्रयास गरिरहेका छौँ।
भनेको अहिले अर्घाखाँची जिल्ला अस्पतालमै सुत्केरी गराउने व्यवस्था रहेको छ।
हजुर, सुत्केरी त पहिला पनि रहन्थ्यो, तैपनि हामीले जुन सुत्केरी हुँदाखेरि आमालाई अथवा बच्चालाई कुनै किसिमको असर भयो अथवा अपरेसन गर्नुपर्ने अवस्था भयो भने अर्जेन्ट रिफर गर्नुपर्ने अवस्था थियो। तर हामीले चाहिँ हाम्रै स्रोत साधन, हाम्रै टिमवर्कको कारणले हामी सबै सम्पूर्ण डक्टर, नर्स, सबै ल्याब, सबै फार्मेसी सबै मिलेर चाहिँ हामीले आफ्नो सेवा आफ्नै जिल्लामा बिरामीहरूलाई रिफर गर्नुभन्दा आफै केही समय प्रयास गरौँ भनेर हामीले चाहिँ सिजरियन सेक्सन सेवा चाहिँ हामीले सुरुमा ल्याएको सुरु गरेका छौँ। फेरि
अपरेसन मार्फत अहिले सेवा सुचारू भइरहेको छ।
हजुर।
तपाईँ अर्घाखाँची अस्पतालको प्रमुख भइसकेपछि कतिवटा त्यस्ता खालका केसहरूमा हात हाल्नुभयो अथवा सफल हुनुभयो?
होइन, हाम्रो टिमवर्क हुन्छ होइन। म लगायत हाम्रो एमडिजिबी डक्टर हुनुहुन्छ, त्यसै गरी मेडिकल अफिसर साथीहरू हुनुहुन्छ, त्यसै गरी नर्सिङहरू हुनुहुन्छ, विभिन्न फाँटको इन्चार्जहरूले सबै मिलेर चाहिँ हामीले चाहिँ अहिले 8वटा 9वटा अपरेसन चाहिँ भयो है अहिलेको यो विगत एक महिनामा मात्रै। भनेको यो भनेको डाटाले भन्दाखेरि चाहिँ गत वर्षको भन्दा यो महिनामै 8वटा 9वटा हुनु भनेको चाहिँ यसरी नै रेसियोमा बढ्यो। तपाईँहरू जनताको विश्वास, मान्छेको विश्वास अर्घाखाँची जिल्ला स्तरमा रिफरल सेन्टर हुन्छ भन्ने किसिमको एउटा जनमानसको एउटा भ्रम छ, त्यसलाई चाहिँ हामीले चाहिँ चिर्दै हामीले आफ्नै स्थानीय स्रोत साधन प्रयोग गरेर हाम्रै आफ्नो स्तरमा चाहिँ केही गरौँ, जनतालाई रिफर गर्नुभन्दा आफ्नै ठाउँमा केही गरौँ भन्ने किसिमले चाहिँ ग्यारेन्टी त दिन सकिँदैन हामीले है। उहाँहरूको मुख्य समस्याहरू ग्यारेन्टी हो, त्यो दिन सकिँदैन। यद्यपि हामीले चाहिँ त्यो उहाँहरूलाई विश्वास जितेर चाहिँ हामीले अहिलेको अपरेसन चाहिँ गर्न सफल भयौँ। तर यस्तै गरी उहाँहरूले विश्वास गर्नुभयो भने आगामी दिनमा पनि हामीले चाहिँ हाम्रो 100% हाम्रो प्रयासले चाहिँ हामीले चाहिँ उहाँहरूलाई विश्वास दिलाएर कुनै कामहरू गर्न अगाडि बढ्न सक्छौँ।
तपाईँ कार्यक्रम स्वास्थ्य सन्देशमा हुनुहुन्छ। हामीसँग स्वास्थ्य सन्देशमा अर्घाखाँची अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कपिल गाैतम हुनुहुन्छ। डाक्टर साहब, अब मैले थोरै विषयवस्तु चेन्ज गर्न चाहेँ।
हजुर
यति बेला अन्तर्राष्ट्रिय रूपमा जुन एउटा कोरोना भाइरसको सन्तास अथवा महामारी फैलिएको छ, यो कोरोना भाइरस कहाँबाट कसरी फैलिएको यति बेला रेडियो सुन्ने श्रोताहरूलाई सुनाइदिनुहोस् न।
हजुर। अहिले विशेष गरी डिसेम्बरतिर हाम्रो चाइनाबाट चाहिँ अहिले कोरोना भाइरस वुहान भन्ने सहर प्रान्तबाट चाहिँ कोरोना भाइरस फैलिएको हो। र यो चाइनामा सुरुमा त्यहाँबाट उत्पत्ति भए तापनि अहिले विश्वव्यापी रूपमा महामारीको रूपमा WHO विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यसलाई महामारीको रूपमा घोषणा गरेको छ। र अहिले नेपालमा त अहिले देखा परिसकेको छैन, तर विदेशमा सबै 167वटा देशमा चाहिँ देखा परिसकेको छ। यसको मतलब अहिले चाहिँ चाइनामा नयाँ केस पत्ता लागेको चाहिँ छैन, पुरानो केसलाई रोकथाम भइरहेछ भने अरू अन्य देशमा चाहिँ नयाँ नयाँ केसहरू चाहिँ डायग्नोस भएको छ। यो समस्या चाहिँ अहिले विश्वव्यापी रूपमा चाहिँ फैलिएको छ। चाइनाबाट सुरु भयो तर अहिले विभिन्न देशहरूमा चाहिँ यो यसले भयानक रूपमा फैलिएको अहिले हामीले सबैको डाटा अनुसार बुझ्न पाउँछौँ।
तपाईँले धेरै कुरा पनि बुझ्नु भएको छ यसको विषयमा।
हजुर।
यो खास गरी चाइनाबाट कसरी सुरु भयो, यो जुन कोभिड-19 अर्थात् कोरोना भाइरस कसरी सुरु भएको होला जस्तो लाग्छ तपाईँलाई?
अहिले अब यो सब रिसर्च भइरहेछ होइन, जनावरबाट, पशुपन्छीबाट, त्यसै गरी हाम्रो सर्प जुन चाइनामा जुन किसिमको एउटा रिसर्च भइरहेछ, एक्ज्याक्ट डाटा चाहिँ आएको छैन, एक्ज्याक्ट इभिडेन्स चाहिँ पत्ता लागेको छैन, सबै रिसर्च भइरहेछ। तर पनि जनावरबाट सर्यो अथवा सर्पको चाइनिजहरूले सर्प खाने जुन सिस्टम थियो, हेबिट थियो, त्योबाट सर्यो भन्ने किसिमको एउटा सबैले एउटा थ्योरिटिकल रिसर्च भइरहेछ। त्यसमा चाहिँ त्यो कुराहरू उहाँहरूले इभिडेन्स दिनुभएको छ, तर यसलाई प्रुफ चाहिँ अझै भइसकेको छैन। हाम्रो विचारमा चाहिँ त्यो भाइरस उत्पत्ति चाहिँ जनावरबाटै सरेको भन्ने अनुमान गर्न सकिन्छ।
यो भाइरस कस्तो खालको भाइरस हो र यसले कसरी मान्छेको शरीरमा असर गर्छ?
यो चाहिँ अहिले चाहिँ यो प्रायः जसो चिसो मौसममा बढी रूपमा फैलिने भाइरस हो। यसले चाहिँ मान्छेको शरीरमा श्वास प्रश्वासबाट, स्पेसली हाम्रो मान्छेले खोक्दाखेरि बोल्दाखेरि जुन किसिमको खकार अथवा या ड्रपलेट भन्छौँ हामीले मेडिकल टर्ममा, त्यो खकारबाट सर्ने समस्याले चाहिँ मान्छे अरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्छ। यसलाई चाहिँ विशेष गरी चिसो मौसममा बढी फैलिने भनेको अहिले रिसर्चले त्यो भन्छ कि चिसो मौसममा चाहिँ यो भाइरस बढी हुर्किने अथवा फैलिने भन्छ।
भनेको जस्तो अब गर्मी मौसम सुरु भइसकेपछि यसले बिस्तारै छोड्ने हो।
हजुर हजुर हजुर। अनि बिस्तारै रिसर्च, यसमा रिसर्च भइरहेछ, तर प्रायः जसो अहिले विदेश मुलुकहरूमा जहाँ जहाँ बढी चिसोको मौसमहरू बढी छ, त्यस्तो मौसममा चाहिँ यो भाइरसको वृद्धि विकास, यसको ग्रोथ र यसको चाहिँ सङ्क्रमण चाहिँ बढेको छ, त्यो डाटाले त्यो भन्छ। त्यही पनि हाम्रो देश नेपालमा चाहिँ अलिक गर्मी सुरु हुँदैछ, यद्यपि कम चाहिँ होला होइन, नआउने भन्न सकिँदैन। तैपनि विदेशी अहिलेको डाटा हेर्दाखेरि चाहिँ जहाँ जहाँ बढी यो चिसो मौसम, यो कोल्ड क्लाइमेट छ, त्यस्तोमा चाहिँ भाइरसको जुन भाइरसको आफ्नो फिचर हुन्छ, क्यारेक्टर हुन्छ, त्यो भाइरस चाहिँ त्यस्तोमा चाहिँ बढी वृद्धि विकास हुने रिसर्चले त्यो भनेको छ।
तपाईँ यति बेला सुनिरहनु भएको छ कार्यक्रम स्वास्थ्य सन्देश। हामी सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट बोलिरहेका छौँ। तपाईँहरू हामीलाई सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट अर्घाखाँची जिल्ला लगायतका आसपासका जिल्लाहरूबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू हामीलाई मेरो आफ्नै फेसबुकबाट पनि यति बेला लाइभ हेरिरहनु भएको छ। धेरै साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, सेयर पनि गर्नुभएको छ। त्यसै गरी हामीलाई यति बेला www.sandhikharkafm.com पनि सुन्दै हुनुहुन्छ। हामीलाई हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि हामीलाई यति बेला देश तथा विदेशमा रहेर धेरै श्रोताहरूले, धेरै साथीहरूले सुनिरहनु भएको छ। आज हामीसँग कोरोना भाइरसको विषयमा संक्षिप्त रूपमा कुराकानी गर्नको लागि अर्घाखाँची अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कपिल गाैतम हुनुहुन्छ। डाक्टर साहब, खास गरी जस्तो तपाईँले थुकबाट सर्छ भन्नुभएको छ, त्यसबाहेक अन्य के के माध्यमहरू छन् सर्ने माध्यम?
हजुर। जस्तो मान्छेहरू आछ्यु गर्दाखेरि क्लोज कन्ट्याक्टमा हुँदाखेरि चाहिँ मान्छेहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा कम्तीमा पनि 3 मिटर डिस्टेन्स राख्नुपर्छ भन्ने रिसर्चले त्यो भन्छ। त्यो भन्नुको कारण के भन्दा म कुरा गरिरहेको छु, मेरो नजिकमा कुनै मान्छे 3 मिटरको नजिकमा बस्नु भएको छ भने उहाँबाट चाहिँ मेरोमा सर्ने चान्स धेरै हुन्छ भनेको एयर ड्रपलेट भन्छ मेडिकल टर्ममा। एयर ड्रपलेट भनेको चाहिँ खकार, र्याल अथवा थुकबाट, त्योबाट चाहिँ सर्ने चान्स धेरै हुन्छ। त्यसको मतलब चाहिँ हामीले चाहिँ त्यसको प्रिभेन्सन कसरी गर्ने भनेको यसमा जोड्न चाहन्छु। कुनै मान्छे नजिकमा आछ्यु गर्यो, कुरा गर्यो भने चाहिँ हामीले मुख छोप्नुपर्छ। यसको मतलब सर्नु कारण चाहिँ मुखबाटै हो भन्ने कुरा बुझिन्छ।
अब त्यो रोग नसर्नको लागि अब हामी गाउँघरमा बस्ने सामान्यतया जनताहरू कसरी सुरक्षित हुन सकिन्छ?
मैले यसमा हजुरको कुरा थोरै जोड्न चाहेँ। जस्तो अहिले विश्वव्यापी रूपमा चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित भएको मान्छे 1.5 लाखभन्दा बढी भइसकेको छ र यसको मृत्यु हुने सङ्ख्या भनेको 8,000 लगभग 8,500 भन्दा बढी भइसकेको छ।
हजुर
यो भयावह डाटा, यो डाटा अनुसार चाहिँ हामी कसरी प्रिभेन्सन गर्ने, हामीले कसरी रोकथाम गर्ने अथवा हामी कसरी यो भाइरसबाट सुरक्षित हुने भन्ने किसिमको हामीले चाहिँ यो सबैले जान्नुपर्ने जनचेतनामूलक कार्यक्रम हो। र यो कार्यक्रम मार्फत मैले के भन्न चाहन्छु भन्दा यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा खकारबाट अथवा ड्रपलेटबाट होइन, हामीले बोल्दाखेरि अथवा आछ्यु गर्दाखेरि निस्किने छिटाबाट, छिटा भन्छौँ हामीले, छिटाबाट निस्किने हुँदा हामीले कम्तीमा पनि खोक्दाखेरि आछ्यु गर्दाखेरि 3 मिटरको डिस्टेन्स राखौँ होइन, अथवा हामीले मुख छोपेर खोकौँ अथवा मुख छोपेर आछ्यु गरौँ र आछ्यु गरेपछि हात धुने बानी गरौँ र साबुन पानीले हात धौँ या त सेनिटाइजरले हात सफा गरौँ र कम्तीमा पनि हामीले हात अरू मान्छेसँग नमिलाउँ अथवा नमस्ते गर्ने बानी गरौँ। यसको मतलब के हो भन्दा हात मिलायो भने एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने चान्स हुन्छ। त्यसै गरी नमस्ते गर्ने बानी गरौँ, 3 मिटरको डिस्टेन्समा टाढा रहौँ र सार्वजनिक ठाउँमा अथवा या पब्लिक ठाउँमा अथवा अस्पतालमै भनौँ कम्तीमा पनि अनावश्यक अथवा इमर्जेन्सी कन्डिसन बाहेक, जस्तो अति आवश्यक अथवा इमर्जेन्सी कन्डिसन बाहेक सामान्य चेक जाँच गर्नु पर्यो अथवा होल बडी चेकअप गर्ने अथवा सामान्य चेक जाँच गर्ने मान्छेहरू चाहिँ नआइदिनु होला। किन भन्दा यो सार्वजनिक ठाउँमा 25 जनाभन्दा बढी नबसिदिनु भन्ने एउटा सूचना आएको छ। त्यसै गरी अस्पतालमा पनि मैले के आग्रह गर्छु भन्दा तपाईँहरूले चाहिँ until and unless emergency condition बाहेक सामान्य चेक जाँच गर्न अथवा सामान्य रुगाखोकी चेक गराउन नआइदिनु होला कि आफ्नै घरमा बसेर सेल्फ आइसोलेसन गरेर बसिदिनु होला। र अर्को कुरा मैले यसमा जोड्न चाहेँ, जस्तो तपाईँको यो सेनिटाइजरको प्रयोग भन्ने अहिलेको जुन मार्केटमा कुरा आइरहेछ, सेनिटाइजरको प्रयोग गर्नु पर्यो र मास्क प्रयोग गर्नु पर्यो।
हजुर,
मास्क प्रयोग गर्दाखेरि नाक र मुख छोप्नु पर्यो। त्यसै गरी तपाईँको यो यदि ज्यान दुख्यो, हात गोडा दुख्यो अनि ज्वरो आयो, 104 डिग्रीभन्दा बढी ज्वरो आयो अथवा 103 डिग्री 102 डिग्रीभन्दा बढी ज्वरो आयो, त्यसै गरी सास फेर्न गाह्रो भयो, रुगाखोकी लागिराख्यो बारम्बार, त्यस्तो समस्याहरू देखा पर्यो भने चाहिँ तपाईँहरूको कतै कोरोना भाइरस त होइन भन्ने किसिमले चाहिँ एकपटक चिकित्सकसँग परामर्श चाहिँ लिनुपर्छ। र घरमा पनि तपाईँहरू अरू व्यक्तिभन्दा छुट्टै सेल्फ आइसोलेसन भन्छ, भनेको आफ्नो कोठामा छुट्टै, बाहिर पब्लिकमा भिडभाडमा नगएर सेल्फ आइसोलेसन भएर बस्नुपर्ने अवस्था छ। यसलाई चाहिँ तपाईँले सम्पूर्ण व्यक्तिहरूले सबैले चाहिँ तपाईँ आफूले आफूलाई प्रिभेन्सन गर्नुभयो भने यो रोग फैलिनबाट रोक्न सकिन्छ। यो कुराहरू चाहिँ तपाईँले बुझिदिनु पर्यो।
यहाँ एकजना साथीले मलाई नेपालमा अहिलेसम्म छिरेको छैन भनेर मैले विश्वास गर्दैन, के यो सत्य भनेर सोध्नु भएको छ तपाईँलाई?
होइन, यो नेपालमा अहिलेको उहाँको प्रश्नमा के भन्छ भन्दा अहिले नेपालमा छिरेको छैन भनेर अहिले भन्न सकिँदैन। किन भन्दा अहिले हामीसँग ल्याबको टेस्ट आउन बाँकी छ। कुनै शङ्कास्पद व्यक्ति हुनुहुन्छ, जस्तो आज पनि कति ठाउँमा शङ्कास्पद व्यक्तिहरू आउनु भएको छ, उहाँहरूले हामीले ल्याबको रिपोर्ट पठाएका छौँ। नेपाल हाम्रो अर्घाखाँचीमा नभएर अरू जिल्लामा त्यो ल्याबको टेस्ट रिपोर्ट आउँदाखेरि 2-3 दिन लाग्छ, त्यो कन्फर्म हुन त टाइम लाग्छ नि। भनेको नेपालमा छिरेको छैन भन्न मिल्दैन, तर हामीले चाहिँ छिरेको भए तापनि सेल्फ आइसोलेसन आफूलाई, कुनै मान्छे विदेशबाट आउनु भएको छ, एयरपोर्टमा आउनु भएको छ, ओपन बोर्डर छ, इन्डियाबाट चाइनाबाट नेपाल इन्ट्री गर्नु भएको छ, उहाँहरूलाई ज्वरो आएको छ, उहाँहरूलाई रुगाखोकी लागेको छ, उहाँहरूलाई सास फेर्न गाह्रो भएको छ, श्वास प्रश्वास सम्बन्धी समस्या देखा परेको छ, त्यस्तो व्यक्तिहरूले चाहिँ आफूलाई सेल्फ आइसोलेसन गर्नु पर्यो। उहाँहरूलाई छैन भन्न मिल्दैन, त्यसको लागि त डायग्नोसिस गर्नु पर्यो, ट्रिटमेन्ट गर्नु पर्यो। डायग्नोसिस गर्दाखेरि रिपोर्ट आउनु टाइम लाग्छ, त्यसलाई अहिले छैन भन्न चाहिँ सकिँदैन।
जस्तो नेपालमा यसको जाँच पडताल त्यति राम्रो छैन, प्रभावकारी छैन, भरपर्दो छैन भन्ने पनि बाहिर न्युजहरूमा यताकता सुनिन्छ, के यो सत्य हो?
हजुर, होइन, अब यस्तो छ, नेपालको कन्डिसनमा चाहिँ जस्तो चाइना अथवा डेभलप कन्ट्रीको हिसाबले अलिकति यो अहिलेको नेपाल चाहिँ डेभलपिङ कन्ट्री हो भने अरू देश चाहिँ डेभलप कन्ट्री हो भनेको अलिक विकसित देशहरूको कम्पेरिजनमा नेपाल चाहिँ अलिकति पछाडि छँदैछ। त्यसमा पनि हामीसँग स्रोत साधन, हाम्रो यो संरचना, स्वास्थ्यको संरचना, त्यसै गरी हामीसँग जाँच गर्ने टेक्नोलोजीहरू अलिकति अरूको देशभन्दा थोरै पछाडि त छँदैछ। त्यही पनि नभएको चाहिँ भन्न मिल्दैन। यसलाई हामीले अब कसरी हाम्रो रिसोर्सलाई कसरी युज गरेर हामीले चाहिँ चाँडै डायग्नोस गरेर बिरामीहरूलाई तपाईँलाई कोरोना भाइरस लागेको छ भन्ने एउटा उहाँलाई आइसोलेसन राख्ने खालको वातावरण चाहिँ हामीले सबैले क्रिएट गर्नु पर्यो। जस्तो मैले भने स्थानीय तह, प्रदेश र सङ्घको सबै तह, 3 तह मिलेर सबैले चाहिँ डायग्नोसिस गर्ने किट, त्यसै गरी डायग्नोसिस गर्दाखेरि हामीले थ्रोट स्वाब कल्चर गर्छौँ, हाम्रो घाँटीको थ्रोट भन्ने घाँटी स्वाब लिन्छौँ, घाँटीको स्वाब लिँदाखेरि उहाँहरूको चाहिँ तुरन्त रिपोर्ट आउने सिस्टम गराउनु पर्यो र उहाँहरूले रिपोर्ट पाएपछि आइसोलेसन गरेर राख्ने ठाउँ बनाउनु पर्यो कि त्यो किसिमको व्यवस्था गऱ्यो भने चाहिँ हामी अरू देशभन्दा पछाडि पर्दैनौँ। चाइनाले कसरी कन्ट्रोल गर्यो, रातोरात उसले हस्पिटल बनायो, हस्पिटल क्रिएट गर्यो, एकजनालाई कोरोना भाइरस लागेको छ भने उसलाई सेल्फ आइसोलेसन गरेर राख्यो। यसको उपचारै आइसोलेसन हो है। धेरै रिसर्च भइरहेछ, धेरै टेक्नोलोजीहरू एडभान्स भइरहेछ, तर यसको एक्ज्याक्ट औषधि चाहिँ पत्ता लगाइसकेको छैन है, कुनै भ्याक्सिन पत्ता लागेको छैन। यसको उपचार भनेको आइसोलेसन हो। नेपाल सरकारले अथवा हामी सबै मानिसहरूले चाहिँ आइसोलेसन गर्ने एउटा सिस्टमलाई चाहिँ हामीले क्रिएट गर्नु पर्यो र आइसोलेसन गर्दाखेरि त्यसमा खटिने चिकित्सकहरू हुनुहुन्छ, त्यसमा खटिने स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सेल्फ प्रोटेक्टिभ सामानहरूको चाहिँ व्यवस्था गर्नु पर्यो। जस्तै चिकित्सकहरूलाई काम गर भने तर सेल्फ प्रोटेक्टिभ सामानहरू हामी आफू स्वास्थ्य कर्मीहरू अलिकति प्रोटेक्टिभ भएन भने कसरी उपचार गर्ने, त्यो किसिमको पनि सोच्नुपर्ने समय आएको छ।
अब अर्घाखाँचीका मान्छेलाई अथवा जनतालाई कोरोना भयो भने यो कति दिनमा कोरोना भयो भन्ने थाहा हुन्छ?
अब त्यो चाहिँ एक्ज्याक्ट अहिले यो रिसर्च भइरहेछ होइन। अब अहिले हामीले यहाँबाट स्याम्पल पठाउने भनेको चाहिँ काठमाडौँ टेकुमा हो। कुनै शङ्कास्पद बिरामीहरू हुनुहुन्छ भने हामीले त्यसको स्याम्पल तानेर शुक्रराज ट्रपिकल भन्ने हाम्रो टेकुमा छ हस्पिटल, उहाँ चाहिँ हामीले स्याम्पल पठाउँछौँ। त्यहाँबाट अब एक्ज्याक्ट आजैको आजै रिपोर्ट त्यो अहिले यसको रिसर्च भइरहेछ, लगभग 4-5 दिन एक हप्ता चाहिँ लाग्न सक्छ है। त्यो आजको भोलि चाहिँ आउनु भन्न गाह्रो छ। त्यसको चाहिँ हामीले अझ कन्फर्मेसन गर्न ब्याङ्कक पनि पठाउनु पर्ने हुन्छ रिपोर्ट, त्यो भएर केही समय चाहिँ लाग्छ।
अब यो जुन कोरोना लागिसकेपछि मान्छे कति दिनसम्म बाँच्न सक्छ? सबै मान्छे त मर्दैन होला नि त,
हजुर हजुर, यो राम्रो क्वेसन गर्नुभयो तपाईँले। मैले यसमा जोड्न चाहेँ, कोरोना भाइरस मलाई, तपाईँलाई अथवा जोसुकैलाई पनि लाग्न सक्छ। यो भनेको भाइरल हो। भाइरल भनेको सामान्य रुगाखोकी ज्वरो आउनु पनि भाइरल सिम्टम हो र कोरोना भाइरस पनि भाइरस हो। यो दुईवटा भाइरस मान्छेले के छ भन्दा अब भोलिदेखि ज्वरो आयो रुगाखोकी लाग्यो भन्दैमा भ्रामक रूपमा ल मलाई कोरोना लाग्यो भनेर मान्छेहरू जिल्ला अस्पतालमा भिड गर्ने त्यो पनि गर्नु भएन।
तर अहिले त्यही देखिएको छ नि पछिल्लो समय मान्छे तर्सित छ, रुगा काँसो लाग्यो, ज्वरो आयो भने भाइ के अरे कोरोना भयो भन्छ।
हजुर हजुर,
उहाँहरूले कसरी सम्झाउने?
उहाँहरूलाई अब त्यस्तो कन्डिसनमा पनि भाइरस हो यो, सेल्फ आइसोलेसन गर्यो, आफूको शरीरको रोग प्रतिरोध क्षमता राम्रो भएको व्यक्तिहरूमा चाहिँ यो आफै हराएर जान्छ। यो भाइरस भनेको चिसो मौसममा बढी वृद्धि विकास हुने र तातो न्यानो कुराहरूमा चाहिँ कम हुने भएको हुँदा मान्छेले चाहिँ भाइरस लागेको मान्छेले तातो पानी प्रशस्त खाने, तातो पानीले नुहाउने। त्यसै गरी तपाईँको यो इम्युनिटी कम भएको व्यक्ति हुनुहुन्छ, जस्तो वृद्धहरू हुन्छ जुन दीर्घरोगी हुनुहुन्छ, सुगर प्रेसर दमकै दीर्घरोगी औषधि खाइराख्नु भएको छ, अथवा कुनै बच्चाहरू छ जसको इम्युनिटी कम भएको छ, रोग प्रतिरोध क्षमता कम भएको छ, उहाँहरूलाई चाहिँ यो भाइरसले बढी असर गर्ने हुन्छ। जस्तो हामी जस्तो अब कोही मान्छेहरू नर्मल कुनै रोगको पहिलादेखि कुनै औषधि खानु भएको छैन, दीर्घरोगी हुनुहुन्न भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो भाइरस लाए तापनि उहाँहरू निको हुने अवस्था हुन्छ, उहाँहरूलाई त्यस्तो ठुलो असर गर्दैन, किनभने भाइरस चाहिँ कमजोर भाइरस हो, यसले चाहिँ मान्छेलाई ठुलो असर गर्दैन। तर जसको इम्युनिटी कम छ त्यसलाई चाहिँ असर चाँडै गर्छ,
इम्युनिटी पावर भनेको रोगसँग लड्न सक्ने क्षमता।
लड्ने क्षमता बढी भएको मान्छेलाई चाहिँ असर गर्दैन।
तपाईँ अहिले सुनिरहनु भएको छ स्वास्थ्य सन्देश। हामी सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट बोलिरहेका छौँ। तपाईँहरू हामीलाई 89.8 मेगाहर्जबाट अर्घाखाँची जिल्ला लगायत आसपासका जिल्लाहरूमा रेडियोबाट प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। त्यसै गरी मेरो आफ्नै फेसबुकबाट पनि तपाईँहरू प्रत्यक्ष रूपमा हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ। धेरै साथीहरूले यहाँ हामीलाई प्रश्न गर्नुभएको छ, धेरै साथीहरूले लाइक गर्नुभएको छ, कमेन्ट पनि गर्नुभएको छ। उहाँहरू साथीहरूलाई हामी दुवैको तर्फबाट हामी सम्झन चाहन्छौँ। हामीसँग यो कोरोना भाइरसको विषयमा कुराकानी गर्नको लागि अर्घाखाँची अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कपिल गाैतम हुनुहुन्छ। सरसँग थोरै भाइरसको बारेमा अथवा कोरोनाको बारेमा पनि धेरै कुराकानी भएको छ। जस्तो यसको हामी लक्षण तथा चिन्हहरूमा गएका थियौँ, खास गरी यसका लक्षण र चिन्हहरू के के हुन्, कसरी थाहा पाउने मान्छे?
धन्यवाद। खास विशेष गरी कोरोना भाइरस म भनिसकेँ हजुरलाई, कोरोना भाइरसले गर्दा मान्छेमा फ्लू लाइक सिम्टम भन्छ मेडिकल टर्ममा। फ्लू भनेको भाइरल ज्वरो, अरू भाइरल जस्तै यो पनि भाइरस हो। भाइरल ज्वरो आउनु, भाइरल ज्वरोमा कस्तो लक्षण देखिन्छ भन्दा तपाईँको हात गोडा दुख्ने, ज्यान दुख्ने, थकाइ लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, वाकवाकी लाग्ने, सास फेर्न गाह्रो हुने, श्वास प्रश्वास सम्बन्धी समस्या देखा पर्ने, यो किसिमका समस्याहरू चाहिँ भाइरल ज्वरोमा देखिन्छ। अन्य भाइरल ज्वरोमा पनि यस्तै समस्या देखिन्छ र ज्वरो चाहिँ 103 104 डिग्रीभन्दा हाई ग्रेड फिभर भन्छ, त्यस्तो खालको ज्वरो आउने। र उहाँहरूलाई चाहिँ विशेष गरी अझ कस्तो मान्छेमा देखा पर्छ त्यो हामीले बुझ्नुपर्ने, विदेश गएको छ अथवा विदेशबाट आउनु भएको छ अथवा विदेश गएको मान्छेसँग हामी कोही मान्छे 14 दिनसम्म कन्ट्याक्टमा छौँ, त्यस्तो मान्छेहरूलाई बढी शङ्का हुनसक्छ, आशंका हुनसक्छ कि भाइरस देखा पर्न सक्छ। यो होइन कि फेरि विदेश गएको सबैलाई भाइरस देखा पर्छ भन्न खोजेको होइन कि जुन देशहरूमा भाइरस फैलिएको छ, जुन देशहरूमा अहिले व्यापक रूपमा यो पेन्डेमिक रूपमा भाइरसहरूले ज्यान लिएको छ, त्यो देशहरूबाट आएका विदेशी नागरिकहरू हुनुहुन्छ अथवा नेपाल भ्रमण गर्नुभएका नागरिकहरू हुनुहुन्छ, उहाँहरूको सँग कन्ट्याक्टमा भएका जुनसुकै नेपालीहरू हुनुहुन्छ अथवा हामी छौँ, त्यस्तो मान्छेमा ज्वरो आयो, यो सिम्टमहरू देखियो, रुगाखोकी लाग्ने, टाउको दुख्ने, हात गोडा दुख्ने, यो किसिमको समस्या देखा पऱ्यो भने, श्वास प्रश्वास सम्बन्धित समस्याहरू देखिने, त्यस्तो समस्या भयो भने चाहिँ यो कोरोना भाइरस हुन सक्छ भन्ने चाहिँ हामीले आशंका गर्न सक्छौँ।
अब कोरोना भाइरस लगाइहाल्यो भने कसरी नियन्त्रण गर्ने अथवा कसरी रोकथाम गर्ने?
हजुर, यसमा यो सबैले जान्नुपर्ने कुरा र विशेष रूपमा हामी सबैले ख्याल गर्नुपर्ने कुराहरू, कोरोना भाइरसलाई रोकथाम गर्ने धेरै किसिमका उपायहरू छन्। जस्तो कोरोना भाइरस धातुमा चाहिँ धातु सतहमा कम्तीमा पनि 6 घन्टादेखि 12 घन्टादेखि 16 घन्टासम्म रहने हुँदा होइन, यसलाई चाहिँ हामीले चाहिँ धातु सतह जस्तो लकर ह्यान्डलहरू समात्यौँ भने त्यस्तोमा चाहिँ हामीले साबुन पानीले हात धौँ है। हात धुने 6 स्टेपहरू हुन्छ, त्यो स्टेपहरू फलो गरौँ। हामीसँग गाइडलाइनहरू छ, नेटहरूमा पाइन्छ। 6 step, 6 step of hand washing भन्छ मेडिकल टर्ममा। हात धुने 6 तरिका, 6वटा स्टेप हुन्छ, त्यो स्टेप प्रयोग गरेर हात धौँ र सेनिटाइजरले हात धौँ। हात धुन सम्भव भएन भने हात अरूसँग नमिलाउँ है, नमस्ते गर्ने बानी गरौँ। यदि मिलाउनु पऱ्यो भने पनि हामीले हात धोएर मात्रै मिलाउँ र मिलाएपछि हात धोउँ। त्यसै गरी मास्कको प्रयोग गरौँ। जस्तो हामी कसैसँग कन्ट्याक्टमा छौँ भने अथवा कोही पब्लिकमा जानु पऱ्यो, मास्क पाइएन, मास्क घर बस्दा मास्क लाउनु पर्दैन, फेरि यो मास्कको पनि अलिकति कालो बजारी भएको छ, घर बस्दा हो
हजुर, मास्कको विषयमा हामी पछि कुराकानी गर्छौँ। हजुर,
मास्कको पनि हामीले जस्तो घरमा बस्दाखेरि मास्क लाउने कुरा होइन, बाहिर पब्लिकमा जानु पऱ्यो, भिडभाडमा जानु पऱ्यो भने चाहिँ मास्क लगाउँ। अथवा खुवाउँदाखेरि आच्छिन गर्दाखेरि 3 मिटरभन्दा बढी डिस्टेन्स मेन्टेन गरौँ। हामीले एक व्यक्तिबाट अर्को व्यक्तिमा कम्तीमा 3 मिटर डिस्टेन्स राखौँ। त्यसै गरी चाहिँ पशुपन्छी जुन आफ्नो घरमा छ पशुपन्छीहरूको टचमा नबसौँ, पशुपन्छीहरूसँग हामी चाहिँ सङ्क्रमण सर्न सक्छ, त्यो कारणले गर्दा उनीहरूसँग चाहिँ नजिक नरहौँ र माछा मासुहरू अन्डाहरू चाहिँ उमालेर अलि राम्रोसँग पकाएर खाने बानी गरौँ। त्यसै गरी विभिन्न किसिमका चिसो मौसममा भाइरसको वृद्धि विकास हुने कारणले गर्दा तातो पानीहरू, झोलिलो चिजहरू खाउँ। सामान्य रुगाखोकी लाग्यो, ज्वरो आयो भने आफै घरमा सेल्फ आइसोलेसन, अरूसँग कन्ट्याक्टमा नगरेर सेल्फ आइसोलेसन भनेको आफ्नै घरमा आफ्नै कोठामा बसेर बाहिर बजारमा नडुलाउँ। त्यो किसिमले गऱ्यो भने चाहिँ यो भाइरस आफै रोकथाम हुन्छ। यसले चाहिँ खासै भयावह रूप लिँदैन।
तपाईँलाई जानकारी भएअनुसार हाल नेपाल र विश्वमा यसको अवस्था कस्तो छ?
विश्वमा अहिले आजको मैले भर्खरै डाटा हेर्दाखेरि लगभग लगभग 8500, 8400 जति, लगभग 8000भन्दा माथि नै छ यसको मृत्यु दर है। भनेको विश्वमा चाहिँ 8000 को हाराहारीमा मर्नु, मान्छेहरू ज्यान गुमाउनु भनेको यो सानोतिनो कुनै रोग होइन, यो भ्रामक रोग हो है। यसले विश्व स्वास्थ्य सङ्गठनले WHOले चाहिँ यसलाई पेन्डेमिक भनेर एउटा घोषणा गरेको छ। यो भनेको विश्वव्यापी रूपमा फैलिएको छ, यसले ठुलै असर गर्छ, सबै सतर्क हुनु है भनेर चाहिँ एउटा रेड डिक्लेयर गरेको छ। यो किसिमको नेपालमा पनि आउन सक्छ। यसलाई हामी सबै स्तरबाट चाहिँ हामी आफूले रोकथाम गरौँ। र अर्को कुरा चाहिँ यो भनेको मृत्यु दर भनेको 8000 भन्दा माथि छ भने सङ्क्रमित हुनु भनेको लगभग 1,50,000 भन्दा माथि छ है, डायग्नोसिस भएर नयाँ सङ्क्रमित हुनु भनेको। र प्रतिदिन चाहिँ अहिले तपाईँले देख्नु भएको छ चाइनामा चाहिँ सुरुमा धेरै मृत्यु भयो, अहिले मृत्यु भएको छैन र चाइनामा चाहिँ नयाँ रोग पनि देखा परेको छैन, नयाँ व्यक्तिमा देखा परेको छैन। तर अरू देशमा चाहिँ यो मृत्यु दर बढेको छ र नयाँ व्यक्तिमा पनि देखा परेको छ। भनेको चाइनाले कन्ट्रोल गर्यो तर अरू देशले पनि कन्ट्रोल गर्नुपर्ने देखिएको छ। कसरी कन्ट्रोल गर्ने भन्ने कुरा मैले हजुरलाई भनिसकेँ।
नेपालमा प्रवेश गर्यो भने कोरोना भाइरस नेपालको स्थिति कस्तो हुन्छ?
यो चाहिँ अब अहिले भन्न चाहिँ सकिँदैन है, यो अब भोलि परेपछि देखेपछि हामीले सबैले अब त्यति बेला थाहा पाउँछौँ। तर अब यसको लागि अब त्यो स्थिति आउनुभन्दा अगाडि हामीले आफूलाई कन्ट्रोल गर्नु पर्यो होइन। अब त्यो स्थिति चाहिँ अब सबै सरकार, सबै तहको सरकारहरूले, सबै हामी व्यक्तिहरूले, सबै हामी स्वास्थ्यकर्मीहरूले तथा सबै हाम्रो जनमानस सबैले बुझ्नुपर्ने कुरा कि कसरी हामीले यसलाई रोकथाम गर्न सकिन्छ, हाम्रो स्तरबाट हाम्रो तर्फबाट कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा हामी लाग्नु पर्यो। र यसको भयावह रूप चाहिँ फैलिन्छ। जस्तो तपाईँको अहिले देखिरहेको छ, हाम्रो तहमा चाहिँ हामीसँग एउटा सानो अस्पताल छ, जिल्ला अस्पताल, त्यसमा 15 बेडको अस्पताल हो, त्यसमा स्वीकृत दरबन्दीको कर्मचारी हामी कमै छौँ होइन। त्यसमा पनि त्यो भाइरस फैलियो, 2 जना 4 जना 10 जना, त्यो कति हेर्ने हामीले, कहाँ राख्ने, त्यो किसिमको हामीले सबैले सोच्नुपर्ने बेला भएको छ। सबैलाई रिफर गरेर कहाँ पठाउने, काठमाडौँ रिफर गरेको मान्छेहरू सबै त्यहाँ उपचार गर्न सक्नुहुन्छ त, त्यो किसिमको अवस्था आउन सक्छ। त्यसलाई चाहिँ हामी सबै तयारी अवस्थामा रहनु पर्यो।
अर्घाखाँची जिल्ला अस्पताल र अर्घाखाँचीले खास गरी यो विषयमा के पहल गरिरहेको छ र आगामी दिनमा के गर्नेछ?
यो अलि इम्पोर्टेन्ट क्वेसन पनि हो। र अर्घाखाँची जिल्ला अस्पतालमा हामीले पूर्व तयारीको रूपमा चाहिँ अहिले हेल्प डेस्क सहायता कक्ष भनेर चाहिँ कोरोना भाइरसको कसैलाई शङ्का लागेको छ, कोही विदेशबाट आउनु भएको छ, कसैले जान्न चाहनुहुन्छ भाइरसको बारेमा भने हेल्प डेस्क स्थापना गरेका छौँ हामीले, सहायता कक्ष स्थापना गरेका छौँ। तपाईँहरूले सोधपुछ गर्न चाहनुहुन्छ त्यो सहायता कक्षमा। हामीले त्यस्तै गरी हामीले चाहिँ एउटा आइसोलेसन कक्ष स्थापना गरेका छौँ, गर्ने क्रममा छौँ है। आजदेखि काम सुरु भएको छ, भोलिसम्म तयारी हुन्छ। त्यसमा चाहिँ 2 देखि 3 वटा बेड अट्ने र त्यसमा चाहिँ शङ्कास्पद मान्छेहरूलाई चाहिँ त्यहाँ हामीले क्वारेन्टाइन आइसोलेसन गरेर चाहिँ राख्ने हामीले हेतुले त्यहाँ चाहिँ हामीले खोलेका छौँ आइसोलेसन बेड। त्यसै गरी कोही मान्छेहरूलाई शङ्का लागेको छ, त्यस्तो छ भने तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ, हामीले तपाईँलाई चेक जाँच गर्छौँ, आइसोलेसनमा राख्छौँ, त्यहाँबाट चाहिँ हामीले ल्याब टेस्ट हामीले काठमाडौँ पठाउँछौँ र त्यस्तो शङ्कास्पद भयो रिफर गर्नु पऱ्यो भने हामीले रिफर गर्छौँ। त्यो किसिमको हामीले चाहिँ एउटा प्रायोरिटी बेसिसमा चाहिँ राखेका छौँ। र यसको लागि चाहिँ हाम्रो सन्धिखर्क नगरपालिकाले सहयोग गर्नुभएको छ आइसोलेसन कोठा बनाउनको लागि। त्यसै गरी विभिन्न नगरपालिकासँग म गाउँपालिकासँग समन्वय गरेर राखेको छु कि हामीसँग बजेटको अभावले अलिक विस्तार गरेर ठुलो बेड बनाऊ, ठुलो धेरै बेड अट्ने आइसोलेसन रुम बनाऊ भन्ने किसिमको हामी विभिन्न निकायसँग छलफल भइरहेको छ। र अर्को कुरा मैले यसमा जोड्न चाहेँ, स्वास्थ्यकर्मी आइसोलेसन बेड बनायौँ सन्धिखर्क अस्पतालले, सन्धिखर्क अस्पतालमा हामीले कोरोनाको लागि राख्ने छुट्टै कोठा बनायौँ, तर त्यसमा चाहिँ स्वास्थ्यकर्मीहरू, हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरू, म डक्टर मात्र होइन कि मैले त म्यानेजरियल पार्टले हेर्नु पऱ्यो, सम्पूर्ण स्वास्थ्यकर्मी अर्घाखाँची मात्र नभए कि नेपालभरिका स्वास्थ्यकर्मीहरू के सुरक्षित छौँ त हामी? विश्वव्यापी रूपमा कति चिकित्सकहरू, कति स्वास्थ्यकर्मीलाई चाइनामादेखि लिएर सबै देशमा कति सङ्क्रमण भएका छौँ चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू। त्यो किसिमको स्वास्थ्य कर्मीहरूलाई सेल्फ प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ कि, अनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनेको चाहिँ आफूलाई सुरक्षा गर्ने एउटा अवधारणा चाहिँ हामीसँग हुनु पर्यो। हामीले आफै सुरक्षित भए पो सुरक्षा अरूलाई दिन सक्छौँ अथवा अरूलाई उपचार गर्न सक्छौँ। त्यो किसिमको चाहिँ हामीसँग चाहिँ अब विभिन्न निकायबाट चाहिँ सहयोग हुनु पर्यो कि हामीलाई सुरक्षा, हामीलाई चाहिँ प्रोटेक्सन गरेपछि मात्रै हामीले चाहिँ अरूलाई उपचार गर्न सक्छौँ। हामी नै बिरामी भयो भने चाहिँ अरूलाई उपचार गर्न सक्दैनौँ। त्यो किसिमको चाहिँ मैले सबैले आग्रह गर्न चाहेँ।
यदि कुनै कारणवश कोरोना सङ्क्रमित व्यक्ति भेटियो भने र जिल्ला अस्पतालले तयारी अवस्थामा रहेको छ र त्यो बिरामीलाई तुरुन्तै तुरुन्तै उपचार पाउँछ।
हजुर, उपचार पाउँछ। हाम्रो तर्फबाट हामीले सक्ने उपचार चाहिँ दिन्छौँ। अब त्यो होइन कि अब काठमाडौँको सेन्ट्रल लेभल अथवा विदेशीको जस्तो हाम्रो फेसिलिटी भएको ठाउँ त्यस्तो खालको उपचार होइन कि हामीले सक्ने उपचार हाम्रो तर्फबाट चाहिँ हरदम एनी टाइम चाहिँ हामीले परामर्श सेवा लगायत आइसोलेसन रुम लगायत हामीले गर्ने उपचारमा चाहिँ कमी हुँदैन हाम्रो स्तरबाट चाहिँ।
अहिले पछिल्लो समय जिल्लामा यो जुन मास्क तपाईँले अघि पनि भन्नुभएको छ, सेनिटाइजर र मास्कको प्रयोग चाहिँ गर्ने मान्छेहरूको सङ्ख्या बढेको छ, तर पनि मास्कको चाहिँ बजारमा त्यति उपलब्ध छैन। कालोबजारी त नभनौँ, त्यस्तो छैन होला जहाँसम्म औषधि व्यवसायहरूले पनि हामीसँग छैन, सर्टेज छ, भएको सामान हामी बेचिरहेका छौँ र बेच्छौँ भन्नुभएको छ।
हजुर,
कि मास्क सबैले लाउनु पर्ने हो?
होइन, मास्क सबैले लगाउनु पर्ने होइन। मास्कको एउटा युज गर्ने तरिका हुन्छ र मास्क चाहिँ जो स्वास्थ्यकर्मी छ अथवा जो बिरामीसँग कन्ट्याक्टमा हुन्छ अथवा जो शङ्का लागेको बिरामी मान्छेसँग हामी कन्ट्याक्टमा हुन्छौँ त्यस्तो अवस्थामा मात्रै मास्क लगाउनु पर्यो। घरमा बस्ने मान्छेले मास्क लगाएर बस्नुपर्ने होइन। मान्छेको अलिकति बुझाइमा पनि समस्या छ है। घरमा बस्दाखेरि अथवा छुट्टै रुममा बस्दाखेरि मास्क लगाएर बस्नुपर्ने होइन कि पब्लिकमा जानु पर्यो, भिडभाडमा जानु पर्यो, कोही मान्छेसँग हामी शङ्का लागेको मान्छेसँग नजिक जानु पर्यो अथवा बिरामी चेक गर्नु हामीले पर्यो भने चाहिँ त्यस्तो अवस्थामा मास्क लगाउनु पर्यो है। त्यसरी हामीले चाहिँ मास्कलाई चाहिँ अलिकति सदुपयोग गरौँ र आवश्यक छैन।
सबैको लागि आवश्यक छैन। हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। जुन यो कोरोना सम्बन्धी आम जनमानसमा एउटा त्रास पनि छ, भरम पनि छ, त्यो त्रास र भरमबाट कसरी बच्न सकिन्छ यति बेला हामीलाई सुन्ने श्रोताहरूलाई बताइदिनुहोस् न।
कोरोना भाइरस भनेको म अघि भनिसकेँ, सामान्य रूपमा चाहिँ यो चिसो मौसमबाट चिसोमा चाहिँ बढी वृद्धि विकास हुने हुँदा हामीले चाहिँ आफ्नो शरीरलाई अलिकति जल्ने कुराहरू, तातो कुराहरू चाहिँ खाउँ। त्यसै गरी चाहिँ हामीले चाहिँ जनमानसमा बुझ्नुपर्ने कुरा भनेको कुनै बिरामीहरूको दीर्घरोगी हुनुहुन्छ अथवा धेरै लामो समयदेखि कुनै औषधि खाइरहनु भएको छ अथवा त्यस्तो बिरामीहरूलाई चाहिँ विशेष ख्याल गर्नु पर्यो। र ख्याल गर्ने कुन कुन कुरामा ख्याल गर्नु पर्यो भन्ने कुरा हजुरलाई मैले भनिसकेँ। जस्तो मास्क लगाउनु पर्यो, मास्क लगाउने अवस्था भनिसकेँ मैले। त्यसै गरी चाहिँ तपाईँको हात मिलाउनु भएन, त्यसै गरी खोक्दाखेरि आच्छिउँ गर्दाखेरि मुख समात्नु पर्यो र आच्छिउँ गरेपछि हात धुनु पर्यो साबुन पानीले, सेनिटाइजरको प्रयोग गर्नु पर्यो। त्यसै गरी चाहिँ तपाईँले माछा मासु अलि राम्रोसँग पकाएर खानु पर्यो, पशु पन्छीसँग टाढा रहनु पर्यो। त्यसै गरी चाहिँ कुनै हाम्रो घरमा अथवा लकरहरू छ, ह्यान्डलहरू छ भने त्यस्तो धातुहरूमा चाहिँ भाइरस चिसो हुने अवस्थामा लामो समयसम्म रहने हुँदा त्यस्तो धातुहरू छोयो भने चाहिँ हात साबुन पानीले धुनु पर्यो। फेरि छुनु हुनु भन्ने खोज्दा होइन, त्यो पनि नबुझिदिनु होला। त्यसै गरी चाहिँ हामीले चाहिँ अब मान्छेहरूलाई भाइरस फैलिनुभन्दा मान्छेको भ्रामक रूपमा यो मान्छेको डर त्रासले नै मान्छे बढी आत्तिएको छ। त्यसलाई चाहिँ मैले चाहिँ यो भाइरस अरू भाइरसभन्दा कमजोर भाइरस हो, यसले हामीलाई ठुलो असर गर्दैन। सामान्य रुगाखोकी ज्वरो त्यस्तो देखिए तापनि सेल्फ आइसोलेसन गर्यो, घरमै बसेर आफूलाई निगरानीमा आफूले राख्यो र भिडभाडमा नगएर आफूलाई जस्तो पब्लिकमा बस चढ्दाखेरि जुन यात्रु सामान्य सिटभन्दा बढी हुन्छन्, त्यसै गरी 25 जनाभन्दा बढी नबस्नु भन्छ पब्लिकमा, त्यस्तो खालको आफूले मेन्टेन गर्यो भने चाहिँ यो भाइरस चाहिँ अरूमा फैलिँदैन र यसरी विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको भाइरस नियन्त्रणमा आउँछ।
हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। धेरै साथीहरूले हामीलाई कमेन्ट लेख्नु भएको छ। सम्भवतः उहाँहरूको जिज्ञासा हाम्रो बसाइमा र बसाइको क्रममा मेटिएको होला।
हजुर
हामी छोटो समयमा करिब आधी घन्टाको समय मात्रै कोभिड-19 अथवा कोरोना भाइरसको विषयवस्तु मात्रै उठान गरेका थियौँ।
हजुर
अब जिल्ला अस्पताल लगायत समसामयिक स्वास्थ्यको बारेमा हामी कुनै दिन आगामी दिनमा कुराकानी गर्नेछौँ।
हजुर,
यहाँ धर्म खत्रीले चाहिँ धन्यवाद डाक्टर साहब, स्वास्थ्य मन्त्रीको जस्तो नियत स्वास्थ्यकर्मीको नहोस् भनेर शुभकामना पनि दिन चाहनु भएको छ। त्यस्तै प्रकाश भूषालले डाक्टर कपिल र अर्घाखाँची हस्पिटलको टिमले जिल्ला अस्पतालको विकासको लागि गरेको प्रयास प्रशंसनीय छ, आम सर्वसाधारणको तर्फबाट धन्यवाद दिन चाहन्छौँ भनेर यहाँलाई प्रशंसनीय कामको धन्यवाद पनि दिनुभएको छ।
धन्यवाद।
अन्त्यमा यति बेलासम्म हामीलाई रेडियो सुन्ने श्रोताहरूलाई, हामीलाई फेसबुकमा हेर्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई भन्छु कि तपाईँहरू मुख्य कुरा भनेको सामान्य रुगाखोकी ज्वरो अथवा सामान्य रूपमा चेक गराउन, सामान्य होल बडी चेक गराउन त्यस्तो किसिमको अवस्थामा चाहिँ जिल्ला अस्पताल आएर भिडभाड नगरिदिनु होला। किन भन्दा घरमै बस्नुभयो, सामान्य चेक जाँच सामान्य उपचारको लागि घरमै तातो पानी खाएर घरमै बस्दिनु भने त्यो भाइरस आफै कन्ट्रोल हुन्छ र भिडभाडमा पब्लिकमा नगइदिनु होला र तातो पानीहरू प्रशस्त मात्रामा उमालेर खानु होला। र यदि तपाईँलाई शङ्का लाग्यो, कोरोना भाइरसको शङ्का लाग्यो भने चाहिँ हामीलाई खबर गर्नु होला। हामीले सेल्फ आइसोलेसन रुम छौँ। त्यस्तो बिरामीहरूलाई हामीले आइसोलेसन गरेर राख्छौँ र ल्याबको रिपोर्ट पठाउँछौँ काठमाडौँमा। र तपाईँहरू चाहिँ त्यस्तो कुनै जिज्ञासा केही समस्याहरू भयो भने हामीले सहायता कक्ष पनि स्थापना गरेका छौँ जिल्ला स्तरमा, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। र नेपालमा कोरोना भाइरस नआओस्, आउन पनि गाह्रो छ र हामीले आयो भने पनि कन्ट्रोल गरौँ र आफूले चाहिँ आफूलाई सेल्फ प्रोटेक्सन चाहिँ गरौँ, त्यो किसिमको चाहिँ सन्देश म दिन चाहन्छु।
हुन्छ, व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो, धेरै यो कोरोना भाइरसको बारेमा धेरै जनताहरूलाई सुशिक्षित गरिदिनु भयो, त्यसको लागि म रेडियो सन्धिखर्कको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो केही शब्दहरू यहाँ स्टुडियो मार्फत सबैले राख्न चाहेँ, त्यसको लागि तपाईँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, कार्यक्रम स्वास्थ्य सन्देशलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यो कोरोना भाइरसको विषयमा धेरै कुराहरू राखिदिनु भयो, अमूल्य विचारहरू राखिदिनु भयो, धेरै जनताहरूलाई सुसूचित गराउनु भयो। त्यसको लागि म अर्घाखाँची अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कपिल गौतमलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे पनि बिदा हुन्छु। तपाईँ भने सन्धिखर्क एफएम सुन्दै गर्नुहोला।
Sandhikharka FM 89.8 mega hertz. Studio time check.
It's 8 PM. अहिले रातको 8 बज्यो।
राष्ट्रिय उत्पादनबाट गर्छौँ, त्यसको योगदान चाहिँ 3% मात्रै हो जिडिपीमा। त्यो 3% योगदान हुने क्षेत्रमा परेको असरले समग्र अर्थतन्त्रमा पर्ने असरलाई पनि त्यसै अनुसार नै मापन गर्नुपर्छ। त्योभन्दा।